योनिमा औँला हालेर सम्बन्ध टिकाउनु पर्ने हुँदाखेरि ठुलै खालको लिङ्गको आवश्यकता छ उहाँबाट। योनिले चलाएर घरि औँला भित्र शिरूपाते, तर अलिकति जिब्री, अलिकति अथवा टिसीलाई सफा हातले पिरिक पिरिक। के भने डाक्टर साहब मैले स्तन चलाएर योनि खेलाए पनि पानी आउँदैन, बेला बेला रोकिन्छ भनेर उहाँले भन्नुभएको छ जमुनाजीले। र डाक्टर साहब मैले योनि भन्दा स्तनले बढी प्राथमिकता दिन्छु, त्यही भएर स्तन ठुलो छ मेरो भन्नुभएको छ डाक्टर हाम्रो जमुनाजीले। र अहिले ऋतुजीले पाइल्स भएको छ, उहाँको पछाडि हग्ने ठाउँमा केही अलिकति घाउ भएर उहाँलाई अलिकति समस्या भइरहेको छ। र पाइल्स हुँदाखेरि यौन सम्पर्क गर्न मिल्छ कि मिल्दैन सुन्नु है त, कतिको मनमा छ पाइल्स हुँदाखेरि यौन सम्पर्क गर्न मिल्छ कि मिल्दैन, ध्यान दिएर सुन्नु होला। सामान्यतया पाइल्स भनेको हग्ने ठाउँमा पाइल्स हुन्छ, योनिमा असर गर्दैन। सामान्यतया पाइल्स हुँदाखेरि पनि यौन सम्पर्क गर्न मिल्छ। अब पाइल्स हुँदा पहिलो कुरो छ, पाइल्स हुँदाखेरि यौन सम्पर्क गर्न मिल्छ कि मिल्दैन है, धेरैको जिज्ञासा। सामान्यतया योनि र हाम्रो दिशा आउने ठाउँ फरक फरक ठाउँमा हुन्छन्। सामान्यतया यौन सम्पर्क गर्दाखेरि लिङ्गलाई योनिमा हाल्ने गरिन्छ र कतिपय योनिको असन्तुष्टको कारणले गर्दाखेरि पछाडि चाकमा हाल्ने गर्नुहुन्छ पुरुष मित्रहरूले। यदि योनि सोचे भन्दा खुकुलो छ भने अथवा सुत्केरी महिला दिदीबहिनीको योनि सहजै खुकुलो हुन्छ, चिरिएको हुन्छ, तसर्थ पुरुष मित्रहरूले असन्तुष्टका कारण पछाडि चाकमा हाल्ने गर्नुहुन्छ। र पाइल्स भएको अवस्थामा चाहिँ चाकमा हाल्न मिल्दैन। चाकमा सामान्यतया घाउ हुँदाखेरि अहिले हाम्रो ऋतुजीले पाइल्स भएको छ, एनीबडी ऋतुजीसँग यौन सम्पर्क गर्दाखेरि योनि बाहेक चाकमा हाल्न हुँदैन।
एकछिन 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 एकछिन।
खान नबोल है, म तान्छु लाइभबाट।
अनि डाक्टर साहबले परीक्षा डाक्टर साहबले के अरे कुनै कुनै के अरे यसको नलेज स्वयं प्रत्यक्ष गर्नुभएको छ छैन?
ऋतु बस्नु। हजुर हजुर, डाक्टर लाडो आफै पनि डाक्टर हो।
ए
पलपाते शिरूपाते, तर अलिकति जिब्री, अलिकति कालो गाडा।
नो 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 नो, कसरी थाहा पाउनु भयो? कसरी थाहा पाउनु भयो कि प्रत्यक्ष देख्नु पर्यो?
र हाम्रो दिव्याजीको योनिको देब्रेपट्टिको कोसामा सानो कोठी पनि देखिएको छ योनिमा। तसर्थ यो कोठीले उहाँले अलिकति काम।
अब कोठी त हुन्छ, जाने हुन्छ है, मेरो यहाँ घाँटीमा पनि हुन्छ, कानमा पनि छ, कानमा पनि छ कोठी।
र हाम्रो अहिले हेर्दाखेरि हाम्रो ऋतुजीको योनि वरिपरि केही फोका बिमिरा साना साना उठेका छन्।
त्यता होला, कानमा पनि छ ल।
महिला मित्रहरूको सामान्यतया कोठी बिमिरा हुन्छन् भने अब हाम्रो दिव्याजीको प्रश्नको उत्तर दिन्छु। सामान्यतया पुरुषको लिङ्ग उत्तेजना हुनलाई, सामान्यतया पुरुषको लिङ्ग उठ्नलाई योनिको आवश्यकता हुन्छ। हेर्नुहोस्, यो लिङ्गले योनिको दर्शन पाएपछि अटोमेटिकली यो योनि उत्तेजित भएर ठाडो उठ्ने गर्दछ। तर यसको लागि महिला मित्रहरूको योनिको आवश्यक पर्छ है त। दिव्याजीले यदि डाक्टर साहबको लिङ्ग पक्कै पनि उत्तेजना भएको हेर्न चाहनुहुन्छ भने तीनजना मध्ये एकजनाको योनिको दर्शन पाउनुपर्छ। तसर्थ मेरो मात्रै नभएर यहाँ धेरै हजारौँ मेरा फ्यान फलोवर्सहरू, पुरुष मित्रहरू पनि योनिको पर्खाइमा हुनुहुन्छ, त्यो उठ्न सक्छ।
यस्तो डक्टर भएपछि
ल हामी यो अन्तिम म्याच खेल्छौँ एकचोटि, म एकचोटि फेरि पनि अन्तर्वार्ता दिन्छु। ऋतु, तिमीलाई कस्तो छ अहिले? दुखाइ अलिकति के छ पीडा तिम्रो?
दुखाइन क्या।
भर्सको चिल्लो पिरो नखानु। हाम्रो ऋतुजीलाई पाइल्सको समस्या छ र उहाँले यो शीघ्र स्वास्थ्य लाभको कामना। अनि तिम्रो चाँडै उपचार गर्नु ऋतु, धेरै चिल्लो पिरो नखानु र चाहिँ अलिकति भर पर्ने हस्पिटलतिर गएर त्यो पाइल्सको उपचार गरिहाल्नु। सामान्यतया पाइल्सले योनिमा असर चाहिँ गर्दैन। पाइल्स भनेको पछाडिपट्टि हुन्छ र योनि अलिकति अगाडि हुन्छ, योनिमा असर गर्दैन पाइल्सले। सामान्यतया यो जुन पाइल्सको पीडा पनि अत्याधिक हुँदाखेरि उपचार गर्नु। ल ओके, तिनजना मध्ये ध्यान दिएर सुन्नु। महिला हस्तमैथुन प्रभावकारी कसरी गर्ने, ध्यान दिएर सुन्नु। सामान्यतया महिला हस्तमैथुन भन्ने जब योनि महिलाको योनिबाट चिप्लो सेतो पदार्थ आउँदाखेरि महिलालाई यौन सम्पर्कका लागि धेरै उत्सुक हुने गर्दछन्। जति बेला आफ्नो स्तनको टुप्पोहरू पनि चलाउने, जिब्रो टोक्ने, ओठ बटार्ने जस्ता गतिविधि गर्नुहुन्छ भने महिला मित्रहरूको शरीरको मोटाइ अथवा शरीर अनुसार हस्तमैथुन कसरी गर्ने, ध्यान दिएर सुन्नु।
सबैले follow please guys, live share double tap tap
हाम्रो ऋतुजी दिव्याजीहरूको जस्तो ज्यान भएको मान्छेले हस्तमैथुन सामान्यतया यसरी सुतेर टाउकोलाई सिरानीमा राखेर दाहिने अथवा देब्रेपट्टिको हातले योनिमा चलाएर आनन्द लिनुहुन्छ भने जमुनाजीहरू जस्ता मोटी केटीहरू अथवा महिला मित्रहरूले यसरी घोप्टो राखेर टाउकोलाई सिरानीमा घोप्टो राखेर योनिलाई पछाडिको भागबाट यताबाट गरौँ भने पेटले दिँदैन, पछाडि के अरे दिव्या
ल
tap tap guys.
सामान्यतया कताबाट डाक्टर हुनु भने सामान्यतया डाक्टर लाडो आफैमा पनि डाक्टर हो, यसले धेरै बिरामी निको पार्छ र महिला दिदीबहिनीको समस्या धेरैको समाधान गर्छ।
भन्नु।
न धामीले सक्छ न झाँक्रीले सक्छ, हस्पिटल गयो रोग छैन, लडिहाल्ने पुर्लुक्कै स्तन मान्ने, योनिमा औँला हाल्ने लगायतका लक्षणहरू भयो भने डाक्टर लाडो कहाँ आउनु होला।
सम्पर्क पनि गर्नुहोला।
नगै मान्छे हो।
तसर्थ डाक्टर लाडो आफैमा पनि डाक्टर हो है, यो आफैमा पनि डाक्टर हो। यसले योनिमा प्राय सुई लाउने गर्छ, नाइटो मुनि सुई लाउने गर्छ डाक्टर लाडोले।
कसरी लाउनुहुन्छ देखाउनु त गरेर कसरी लाउनुहुन्छ,
तसर्थ सामान्यतया महिलाले उत्तेजना हुँदाखेरि महिलाहरूले सामान्यतया यो अवस्थामा खुट्टा फारेर योनिलाई फार्ने गर्नुहुन्छ।
सुई कसरी लाउनु देखाउनु त।
यो अवस्थामा लिङ्ग उत्तेजित भएको लिङ्गलाई यो
त्यो नो प्र्याक्टिकल, आफूले स्वयं गरेर देखाउनु पर्यो। त्यो डलको खेलाउन त नो, स्वयं एकजना केटी ल्याउनु पर्यो, केटीलाई केटाले कसरी गर्छ त्यसरी त्यो स्वयं आफैले गरेर देखाउनु पर्यो।
चित्र आफै बोल्छ। यसो हुन्छ, यसो हुन्छ। ल, तिनजनामा एकजना तयार हुनु। अब सहजै हाम्रो
होइन भने तपाईँ फ्लप।
जमुनाजीको योनि धेरै गहिरो र मोटो र हाम्रो ऋतुजीको योनि पातलो तर एकदमै सुन्दर चिटिक्क। हाम्रो दिव्याजीको योनि अलिकति रौँहरूले पुरिएको कालो कालो टिसी जिब्री। अनि तसर्थ मलाई अहिले होइन, अहिले तत्काल
कसरी देख्नु भएको छ र? तिनैजनाको देख्नु भएको छ?
मैले हाम्रो अध्ययनले बताएको छ, तिमीहरूको तिनजनामा चाहिँ सबैभन्दा राम्रो योनि हाम्रो ऋतुजीको छ। तर ऋतुजीको अलिकति योनिभन्दा माथिल्लो भागमा थोरै गाढा खैरो कलरको देखिएको छ। यो आफैले नुहाउँदाखेरि सफा गर्दाखेरि पनि योनि कालो हुन्छ, औँलाले कोर्दा घर्षण भएर। र हाम्रो सबैभन्दा ठुलो र लोभलाग्दो तर अलिकति कलरले कालो कालो रङको हाम्रो जमुनाजीको योनि छ। र उहाँको योनि वरिपरि रौँहरू केही मसिना बाक्लो देखिएका छन्। रौँ त काट्नुपर्छ, महिनावारी हुँदाखेरि टाँसिन हुँदाखेरि झन्झट हुन्छ भने हाम्रो दिव्याजीको योनि
कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो? प्रत्यक्ष
गाइस डबल ट्याप।
सिस्टमले देख्छ नानी, सिस्टमले देख्छ।
देख्नु भएको छ?
हाम्रो दिव्याजीको योनि,
सिस्टम होइन, होइन, रियल देख्नु पर्यो आफूले आँखाले।
दिव्याजीको योनि पिको हातबाट योनिले चलाएर घरि औँला भित्र घरि औँले हाम्रो दिव्याजीको स्तन पुरुष मित्रहरूले नछामे पनि केही अलिकति डाउन भएको छ भने ऋतुजीको स्तन दिव्याजीको भन्दा अलिक कसिलो टाइट खालको छ। अनि हाम्रो तिनजना मध्येको योनिको विषयमा चर्चा गर्दाखेरि सबैभन्दा बाक्लो र मोटो योनि हाम्रो जमुनाजीको योनि छ। र जमुनाजीको योनि अलिकति गहिरो र कोसा, जमुनाजीको योनिको कोसाहरू बाक्ला बाक्ला अलिक चक्ला र टिसी पनि ठुलो दाना भएको र योनिमा लिङ्ग प्रवेश गर्दाखेरि ठुलो अलिकति लामै खालको लिङ्ग आवश्यकता हुन्छ हाम्रो जमुनाजीलाई। भने हाम्रो ऋतुजी र दिव्याजीलाई योनि लिङ्ग छोटो खालको भए पनि हुने खालको र हाम्रो रेशमी साइलाकोले भए पनि काम चल्ने खालको योनि उहाँहरूले बोक्नु भएको छ। भने अलिकति योनिको सरसफाइको विषयमा ऋतुजीले योनिको सरसफाइमा ध्यान दिनुहुन्छ बढी भने हाम्रो दिव्याजीको योनि वरिपरि के रौँहरू पनि देखिएका छन् र सानोतिना फोका पनि उठेका छन् योनि वरिपरि। यो खासै ठुलो रोगको लक्षण त होइन। कहिलेकाहीँ महिला मित्रहरूले यो पिसा फेर्दाखेरि कहिले भूत आयो भूत आयो भनेर पिसा नधोइकन पनि योनि नपखालिकन पनि कोठामा जानुहुन्छ। प्लस असुरक्षित यौन सम्पर्क गर्दाखेरि पनि महिला मित्रहरूले त्यो भित्रै शुक्रकिट झारेर, योनिभित्रै शुक्रकिट झारेर आज सुताम्ला भोलि पखालौँला भन्ने हिसाबले पनि सुत्नुहुन्छ। त्यो नगर्नु। योनि गनाउने, योनिबाट सेतो पानी आउने गनाउने त्यही कारण हो। त्यही भएर सुरक्षित तरिकाले यौन सम्पर्क गरेको छ भने, कन्डमहरू लाएर यौन सम्पर्क गरेको छ भने योनि नपखाल्दा पनि हुन्छ। तर कहिले कहिले कन्डम फुट्ने समस्या हुन्छ हैन, कहिले कहिले आफ्नो श्रीमानले मजा भएन कन्डम खोल बुढी भनेर कन्डम फ्यालेर यौन सम्पर्क पनि गर्नु सक्छ। त्यो बेलामा योनिभित्रै झरेको शुक्रकिटलाई औँलाले कोट्याउनु हुँदैन, औँलाले कोट्टै कोट्टै फाल्नु हुँदैन, पानीले हल्का पानीले छर्र पारेर पिसाबसँगै त्यो बाहिर निकाल्ने। तसर्थ योनि सफा हुन्छ। योनिमा साबुन पानी लाउन हुँदैन, स्याम्पू लाउन हुँदैन है ऋतु। योनि सफा गर्दाखेरि साबुन स्याम्पू के लाउन हुँदैन, सफा पानीले परेपलाई चिर्र चिर्र सफा गरेर हल्का टिस्युले योनि पुछेर पेन्टी कट्टु लाउँदाखेरि सफा हुन्छ है। तिनजनाको मध्ये सबैभन्दा उत्तम योनि हाम्रो ऋतुजीको छ। योनि एकदम राम्रो चिटिक्कै, उहाँले योनिमा एकदमै सरसफाइ गर्नुभएको छ र योनिको आकार ठ्याक्कै पिपल पाते शिरूपाते, योनिको माथिल्लो भाग जिब्री अथवा त्योभन्दा माथि थोरै एउटा कोठी रहेको छ। यो हाम्रो ऋतुजीको पनि एकदमै आकर्षक देखिने खालको। भने हाम्रो दिव्याजीको चाहिँ दाहिनेपट्टिको योनिको कोसामा एउटा टिक्कै गाढा कोठी रहेको छ भने जमुनाजीको योनिमा दुविधा उत्पन्न भएको छ। जमुनाजीको योनि बाक्लो ठुलो र कोसाहरू पनि मोटा मोटा भने योनिभन्दा माथि रहेको डाँडी अथवा टिसी पनि भन्छ जिब्री, त्यो अलिकति उत्तानो परेर हल्का गाढा भएको छ भने योनि तिनैजनाको योनिको तुलना गर्दाखेरि छान्दाखेरि डाक्टर साहबले चाहिँ हाम्रो ऋतुजीको योनिलाई उत्तम मानेको छ।
छैन, यहाँ मात्रै मेरो कोठी टाइट मात्रै छ, यहाँ छ होइन, यहाँ पनि छ होइन।
ल फेरि म्याच लौ, यो एउटा योनिको कम्पिटिसन भइरहँदाखेरि सामान्यतया ऋतुजीको पेटको अध्ययन गर्दाखेरि पाठेघर ठिकै छ र गत महिनाको महिनावारी दाहिनेपट्टिबाट आएर नष्ट भएको छ, दाहिनेपट्टिको अन्डा आएर नष्ट भएर गएको छ ऋतुजीको पेटमा पाठेघरमा भने अब आउनेवाला देब्रेपट्टिबाट आउनेवाला छ र ऋतुजीले अबको एक हप्तापछि यौन सम्पर्क गर्दाखेरि पेटमा बच्चा बस्ने प्रबल सम्भावना छ।
अनि मेरो यहाँ।
उहाँको एकदम राम्रो छ फिट एन्ड फाइन, पाठेघरको अवस्था योनिको अवस्था पनि एकदम राम्रो छ।
तर पानी अलिकति पानी धेरै खानु होला ऋतुजी, पानी अलिकति धेरै पिउनु पर्ने हुन्छ। तपाईँको पनि पिसाबमा केही पहेँला पहेँला केही इन्फेक्सनहरू आए जस्तो पिसाबमा भने हाम्रो दिव्याजीको योनि बाख्रे पुतली चुमचुम गरिराख्ने, चम्किराख्ने, उहाँले ठ्याक्कै ठ्याक्कै बानी थाहा पाउनुभयो भनेर डाक्टर साहबले लजाउनु भएको छ है।
Guys, double tap. Follow गरौँ गाइस, ल।
भने हाम्रो जमुनाजीको योनि बाछी पुतलीभन्दा ठुलो, भैँसी पुतलीभन्दा अलिक सानो, लाटो लाटो बोदो बोदो खालको योनि छ उहाँको। र जमुनाजीले पनि वैवाहिक सम्बन्ध बिहा गर्दाखेरि जमुनाजीले अलिकति ठुला मोटा र नसै नसाले पेलिएको लिङ्ग उत्तम देखिएको छ भने हाम्रो ऋतुजी र हाम्रो दिव्याजीलाई छोटो खालको लिङ्ग भए पनि हुने र पातलो पातलो योनि भएको कारणले गर्दाखेरि यौन सम्पर्कको बेलामा यो लिङ्ग योनिसम्मै पुग्ने र यो अन्डाकोश योनिसम्मै ठोकिने अथवा योनिसँगै टच भएर स्पर्श भएर यौन जीवन आनन्द हुने हाम्रो शास्त्रले बताएको छ।
Guys, follow me.
भने हाम्रो जमुनाजीको अलिकति योनि बाक्लो हुने हुँदाखेरि र पेट पनि लागेको हुँदाखेरि हाम्रो जमुनाजीलाई यौन सम्पर्क गर्दाखेरि पछाडिबाट अगाडि टाउको राखेर निहुराएर पछाडिबाट खुट्टा उभाएर घुँडा टेकाएर पछाडिबाट डगी पनि भन्छ, डगी गर्दा उत्तम हुन्छ भने हाम्रो ऋतुजी र हाम्रो दिव्याजीलाई काखमै बोकेर यौन सम्पर्क गर्दाखेरि पनि लिङ्ग योनिभित्रैसम्म पुग्ने आकलन गरिएको छ, देखिएको छ। यो स्वास्थ्य सम्बन्धी प्रोग्राम हो। म ऋतु कहाँ गएँ? ऋतुजी नमस्कार, स्वागत छ फेरि पनि तपाईँलाई, welcome back.
नमस्ते।
ऋतुजीलाई महिला हस्तमैथुनको बारेमा कतिको जानकारी छ?
मलाई त्यसो केही थाहा छैन।
ठिक छ, हाम्रो ऋतुजी एकदमै संयमित हुनुहुन्छ, उहाँ एकदमै टिकटक स्टार प्लस मोडल पनि हुनुहुन्छ।
दुख्यो यार।
तपाईँको पेट दुख्यो भने केही हटपेटहरू युज गर्नुपर्ने हुन्छ। सायद तपाईँको पेट दुख्नु योनिको समस्याले होइन है। तपाईँको पेट दुख्नु भनेको योनिमा घाउ लागेर योनिमा इन्फेक्सन भएर योनिभित्र लिङ्ग छिराउनै पर्ने बाध्यता छैन। पेट दुख्नुमा सामान्यतया हार्मोनको गडबडी र खानपानले पनि गर्छ।
यहाँ छाड्न बोल्न यार।
पेट यसले छाडा भन्दैन म्याडमजी, हाम्रो यो स्वास्थ्य भाषामा छाडा भन्दैन। तपाईँलाई महिला हस्तमैथुनको बारेमा अथवा कोही दिदीबहिनीहरू, यस्ता दिदीबहिनीहरू हुनुहुन्छ जो हस्तमैथुन नगरिकन केही काम गरे नसक्ने दिदीबहिनी पनि हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ ऋतुजी?
सपोर्ट
तपाईँ एउटा केही सल्लाह दिनुहोस् न थोरै। होइन, रिसाउने कुरै होइन, रिसाउने कुरै होइन। ल ठिक छ, म पुरुषहरू रिसाउन पुरुषहरूले भन्छु, पुरुषहरूले सही तरिकाले हस्तमैथुन कसरी गर्ने? पुरुष मित्रहरूले त्यो लिङ्ग समातेर बिरिया झार्नु मात्रै ठुलो कुरा होइन, तर त्योभन्दा पनि अब्बल मजा हुने तरिका कसरी गर्ने? सामान्यतया स्वास्थ्य पुरुषको लिङ्ग सुतिरहेको अवस्था हुन्छ। अब यो लिङ्गले उत्तेजित पारेर कसरी शुक्रकीट बाहिर झार्ने, ध्यान दिएर सुन्नु होला। पहिलो नम्बर 1, हात सफा गर्ने। तपाईँहरूसँग हातले झार्ने कि अथवा कृत्रिम योनि छ अथवा कुनै खेलाउनाहरू छ भने त्यसमा भर पर्छ। ल हातैले झार्ने भने पहिला हात सफा गर्ने। हात सफा गरेपछि लिङ्गलाई दायाँ बायाँ चलाउने। अब कसको नाममा कसलाई सम्झेर हस्तमैथुन गर्ने, अथवा तपाईँसँग कुनै उत्तेजित भिडियो छ भने भिडियो हेर्ने, अथवा तिनजना मध्ये दिव्याले सम्झेर झार्ने हो कि ऋतुले सम्झेर झार्ने हो कि जमुनाले सम्झेर झार्ने हो। अधिकांश पुरुष मित्रहरूको बानी के छ भने लाइफमा देखेको छोरी मान्छेले जो भए पनि महिला मित्रले सम्झिने, अनि पुरुष मित्रले वीर्य स्खलन गर्दाखेरि आँखा चिम्लेर ननस्टप सम्झिने, त्यसपछि झार्ने हुन्छ। ल पहिलो कुरो, हामी सामान्य लिङ्गले समात्न सफल भएका छौँ। यो 5वटा औँलामध्ये लिङ्गलाई 4वटा औँलाले समात्ने, 4वटा औँलाले लिङ्ग समात्ने, कान्छी औँलाले लिङ्गको त्यो पछाडिको भागमा अन्डाकोशमा फिटीफिटी गर्ने, अर्को हातले चलाइराख्ने लिङ्ग। त्यस पछाडि लिङ्गलाई कडा तरिकाले नसमात्ने, हातमा चिप्लो पदार्थ हुनुपर्छ, थुक, साबुन, स्याम्पू अथवा लिक्विड। अनि वीर्य स्खलन गरिसकेपछि वीर्यलाई नफाल्ने, वीर्यलाई हत्केलामा ल्याउने, माडेर अनुहारमा दल्ने, जसले अनुहार गोरो हुने, पिम्पल्स हट्ने, ऋतु बस्नेतको जस्तै गोरी हुने, यो छालाको चमत्कार फेर्ने शुक्लकीटले गर्छ। ठिक छ, ऋतुजीले अहिलेसम्म मुख मैथुन गर्नुभएको छ? हुन त उहाँलाई थाहा छैन होला स्वास्थ्य सम्बन्धी। हजुरले मुख मैथुन गर्नुभएको छ ऋतुजी म्याडम? हजुरले म्याडम ऋतुजी गेट वेल सुन, उहाँ पाइल्सको बिरामी हुनुहुन्छ। यसो गरौँ ऋतुजी, तपाईँ वरिपरि कोही हुनुहुन्छ भने नजिकको चर्चमा गएर त्यो ए यीशुको नाममा हटिजा, यीशुको नाममा हटिजा भनेर चाक उतान फर्काएर स्याउलाले हान्दाखेरि पनि त्यो एउटा मैले भिडियो देखाएको थिएँ, यीशुको नाममा हटिजा भनेर चाक फर्काएर पनि स्याउलाले फुकेको देखेको थिएँ। त्यो अन्धविश्वासमा नलागौँ। एउटा हाम्रो जमुनाजीको योनिमा, जमुनाजी सिधा बस्नुपर्ने हुन्छ। जमुनाजी तपाईँ सिधा बस्नुपर्ने हुन्छ। सामान्यतया हाम्रो जमुनाजीको योनि भी आकारको छ भने बिचमा थोरै फर्सीलाई बन्चरोले हाने जस्तो थोरै चिरिएको छ जमुनाजीको योनि। मोटाइको हिसाबले अलिक मोटो छ, यसमा अलिक ठुलै खालको लिङ्गको आवश्यकता छ उहाँलाई।
र सानो लिङ्गले काउकुती मात्र लाग्ने र योनिको भित्र अथवा योनिभन्दा माथि जिब्री हुन्छ, त्यो जिब्रीले पनि काउकुती पनि नलाग्ने खालको जस्तो लक्षण देखिन्छ भने हाम्रो दिव्याजी र हाम्रो यो ऋतुजीको योनिमा लिङ्ग पुरै पस्ने अथवा यो लिङ्ग पुरै जाने र यो अन्डाकोषहरू झ्याम झ्याम योनिमा ठोकिँदाखेरि यो खालको त्यो यौन जीवन पनि आनन्द हुने देखिएको छ। ऋतुजी, तपाईँको त्यो अलिकति पछाडिपट्टिको समस्याले गाह्रो होला, त्यो पछाडिपट्टि केही फर्महरू लाउनु, जो योनिभन्दा पछाडिपट्टि फर्महरू लाउनु पर्ने हुन्छ। उहाँको पाइल्सको समस्या छ र पेट पनि दुखिरहेछ उहाँको। र ऋतुजीको, हाम्रो ऋतु बस्नेतजीको वरिपरि कोही हुनुहुन्छ भने नजिकको मन मिल्ने छ भने ऋतुजीले सहयोग गर्नुहोला, मसाज गरिदिने, प्याड चेन्ज गरिदिने, मलमपट्टि लगाइदिने, तर कृपया झुकेर पनि यौन सम्पर्क चाहिँ नगरिदिनु होला, उहाँलाई एकदम गाह्रो भइरहेको छ। र यदि उहाँले पनि चाहनुभयो, मन थाम्न सक्नु भएन, यौन सम्पर्कै गर्ने बाध्य भयो भने चाहिँ उज्यालोमा लाइट बालेर योनिको दिशा पत्ता लगाएर मात्रै योनिभित्र लिङ्ग प्रवेश गर्नुहोला, झुकेर पनि पछाडि प्रवेश नगर्नुहोला।
गाइस होइन,
सुन्नुपर्ने हुन्छ। जमुनाजी, तपाईँले हस्तमैथुन गर्दाखेरि योनिको माथिल्लो भाग टिसी चलाउँदाखेरि कति मिनटपछि योनिमा पानी आउने गर्दछ जमुनाजी?
मै
म्याडम,
भन भन।
तपाईँले हस्तमैथुन गर्दाखेरि, हस्तमैथुन भनेको योनिलाई, योनि यो मांसपेशी फिलाको चेपमा हुन्छ, यो फिलाको चेपमा भएको चिरिएको मासु अथवा चिरिएको मांसपेशी भन्दा माथि एउटा दाना हुन्छ कि मोटर कोसाको दाना जस्तै, र त्यो मोटर कोसाको दाना चलाएपछि कति मिनटपछि योनिमा पानी आउँछ, तपाईँले त्यो अनुभव गर्नुभएको छ?
नै गरेको छैन मैले त। तपाईँको कतिपल्ट आउँछ र कति कति मिनटमा आउँछ तपाईँको थाहा होला नि, मलाई त के थाहा हुन्छ र।
सामान्यतया पुरुष मित्रहरूले हस्तमैथुन गर्दाखेरि लिङ्गले चलाउँदाखेरि कतिको उत्तेजित हुनुभएको छ त्यसमा डिपेन्ड हुन्छ। आज कसले सम्झेर झार्ने, ऋतु बस्नेतको योनि सम्झेर झार्ने कि दिव्याजीको योनि सम्झेर झार्ने कि अथवा जमुनाको योनि सम्झेर झार्ने भन्ने कुरामा डिपेन्ड हुन्छ पुरुष मित्रहरूलाई। र यो टिकटक इन्डस्ट्रीमा धेरै झुकाएको भनेको हाम्रो गङ्गु छेत्रीको एउटा भिडियोले साह्रै झुकायो मान्छेहरूलाई, माथि अमेरिका तल चाहिँ अफ्रिका भन्ने कमेन्ट आयो। म डाक्टर साहब पनि फन्दामा परेँ। शुक्रबार बेलुका थियो, बेलुकाको 11:30 बजेको थियो। आज चाहिँ हाम्रो गङ्गुजीको चलचित्र हेरेर अलिकति एक ठ्याक चाहिँ हस्तमैथुन गर्नु पर्यो भनेर डाक्टर साहबले पनि लिङ्ग चलाउने क्रममा चाहिँ लिङ्गलाई चलाउने क्रममा जो जब शुक्रकिट झार्ने बेलामा टाइम अलिक पर त्यो उ गरेर हेर्दाखेरि, सारेर हेर्दाखेरि अत्याधिक योनि कालो र अलिकति झस्किएको अवस्था। हाम्रो गङ्गु छेत्रीजीको योनि पनि धेरै यौन सम्पर्क गरेर कालो भएको होइन। उहाँ रिलेसनसिपमा भएर लङ टर्म रिलेसनसिपमा बोयफ्रेन्डले खोइ खोइ देखा, चलाइदे, टिसी चला, योनिमा औँला प्रवेश गर, कोसा चलाइदेऊ, कोसा फटा, यसरी फटाइदेऊ भनेपछि सम्बन्ध टिकाउनको लागि महिला दिदीबहिनीहरूले पनि जबरजस्ती योनिमा औँला हालेर सम्बन्ध टिकाउनु पर्ने हुँदाखेरि योनि कालो हुनुमा यौन सम्पर्क गर्नैपर्छ भन्ने मात्रै पनि होइन है। त्यो आफैले चलाउँदाखेरि पनि र आफूले लाउने वस्त्रमा पनि भर पर्छ।
यो गाइस यस्तो यार
अब जस्तै तपाईँले त्यो मोतीवाला थोङ लाउनु भयो भने, मोतीवाला पेन्टी, दानावाला पेन्टी लाउनु भयो भने सामान्यतया त्यो कोसाले चेप्ने गर्छ। त्यो दानावाला पेन्टी कोसाभित्र चेप्ने हुँदाखेरि त्यो हिँड्दाखेरि त्यो घर्षणले पनि योनि कालो हुन्छ है, योनि कालो हुन्छ। हाम्रो सामान्य ऋतुजीले पेन्टीहरू धेरै खालको लाउनुहुन्छ र पेन्टी लाउँदाखेरि उहाँले अलिक केयर गर्नुहुन्छ, तर कहिलेकाहीँ योनि सानो भएको कारणले गर्दाखेरि पेन्टीको घेरा यता योनिको चेपमा आएर अड्किने, घरि उता अड्किने हुन्छ हाम्रो ऋतुजीको योनिमा। भने दिव्याजीले पनि पेन्टीहरू लाउनुहुन्छ, तर सुत्केरी पेन्टी लाउनुहुन्छ, अलिक ठुला खालका, त्यो अलि महिला मित्रहरू, अलिकति मोटा महिला मित्रहरूले लाउने पेन्टीहरू लाउनुहुन्छ हाम्रो दिव्याजीले। भने दिव्याजीको अलिकति बाक्लै खालका कपडाहरू लाउने हुँदाखेरि उहाँको योनि वरिपरि रहेका रौँहरू छिटो छिटै उम्रिने, छिटो छिटै बन्ने र छिटो छिटै घुङ्रिङ घुङ्रिङ हुने खालका छन् उहाँको समस्या। र त्यो
सही हो,
योनिमा रौँ आउनु पनि त्यो स्वास्थ्यको हिसाबले राम्रो हो। भोलि भवितव्य कहीँ जाँदाखेरि, पाहुना जाँदाखेरि कट्टु पेन्टी फाट्यो भने त्यो रौँले पनि योनि छोपियोस् भनेर प्रकृतिले लगाइदिएको हुन्छ।
तर सब मिल्दा छ यार यो डक्टर सबको कुरा जे भन्छ त्यही मिलायो।
भने हाम्रो जमुनाजीको योनि बाक्लो, मोटो र सानो लिङ्गले डोच नपुग्ने र आफैले औँलाले हस्तमैथुन गर्दाखेरि पनि औँलाको माथि यो गेडीसम्मै प्रवेश गर्नुपर्ने योनि छ। ऋतुजीले उत्तेजना कतिको हुन्छ? ऋतुजीले यौन सम्पर्क गर्न कति बेला मन लाग्छ? बिहान, बेलुका, दिउँसो, तीन चरण छ म्याडम।
छ्या, के सोच्छौ यो मान्छे, छ्या, मलाई त्यो मन पर्दैन त्यस्तो चिज।
म्याडमजी उत्तेजना हुन्छ। ल तपाईँले बुझ्नु भएन। ऋतुजीको कुन बेला योनिमा सेतो चिप्लो पदार्थ आउँछ? बिहान, दिउँसो, बेलुका।
हजुरले कहिले अनुभव गर्नुभएको छ?
हाम्रो त्यस्तो आउँदैन ल, हाम्रो त्यस्तो आउँदैन।
भनेपछि कुरा अब बिस्तारै बिस्तारै कुरा खुल्न जान गइरहेको छ। ऋतुजीले जो आफूले नुहाउँदाखेरि स्याम्पू दलेर योनि चलाउँदा योनिको अग्रभाग मुन्टा टुप्पी पनि भन्छ, हजुरले कतिको सम्वेक अथवा फिल हुन्छ कि हुँदैन म्याडमजी?
तर मलाई थाहा भएन त्यस्तो कुरा।
सबजना
दिव्याजीले हस्तमैथुन गर्दाखेरि यानि कि योनिमा औँला प्रवेश गरेर कुचु कुचु गरेर पानी निकाल्ने हस्तमैथुन भनेर बुझिन्छ। दिव्याजीले हस्तमैथुन गर्दाखेरि जो हस्तमैथुन गर्दाखेरि
त्यो भने के हो?
Thank you.
सामान्यतया महिला हस्तमैथुन भनेको यो फिलाको चेपमा रहेको अङ्ग अथवा फिलाको चेपमा एक खालको मांसपेशी हुन्छ। जो ऋतु महिला हस्तमैथुनको बारेमा कुरा भइरहेछ, यो पाठ भइरहेछ। सामान्यतया महिलाको दुईटा फिलाको बिचमा रहेको मांसपेशीलाई योनि भनिन्छ। योनिको माथिल्लो भागमा एउटा केराउको दाना हुन्छ जसलाई हामी टिसी पनि भन्छौँ, नेपालीमा जिप्री पनि भन्छौँ। सामान्यतया अवस्था अनुसार यो जिप्रीले चलाएर योनि भिजाउनु अथवा योनिमा सेतो चिप्लो पदार्थ आउनुलाई र मजा लिनुलाई हस्तमैथुन भनिन्छ।
पानी कमी परेर हाँसेर
साधारण अर्थमा औँलाले मुत्ने ठाउँ खेलाउनु, यो काम कतिको गर्नुहुन्छ दिव्याजी तपाईँले?
ओके, सही, गुड, राम्रो कुरा भन्नुभयो डाक्टर साहब। हजुरले चाहिँ कसरी गर्नुहुन्छ त्यो हस्तमैथुन त्यो गरेर देखाउनु न प्लिज, हामीलाई प्रत्यक्ष चाहियो, हेर्नु पर्यो प्लिज प्लिज।
प्रत्यक्ष चाहियो भन्नुमा छ।
यो चाहिँ साँच्चै हेर्न मन छ, यो चाहिँ प्रत्यक्ष देख्नु।
सामान्यतया पुरुषको लिङ्ग उत्तेजनाको लागि यो सेट चाहिन्छ। खुकुरीलाई दापमा राखिन्छ, खुकुरीलाई दापमा हालिन्छ है।
नो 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 तपाईँ उठ्नु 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 उठ्नु, गरेर देखाउनु।
हाम्रो दिव्याजीले थाहा पाएर पनि अब उहाँको योनिको गहन अध्ययन हुन्छ। हाम्रो
हजुर, गरेर देखाउने।
दिव्याजीले आजभन्दा डेढ वर्ष अगाडि असुरक्षित तरिकाले यौन सम्पर्क गर्नुभएको छ र उहाँको योनिको गहन अध्ययन गर्दाखेरि उहाँले सम्बन्ध टिकाउनको लागि भए पनि कुनै साधनहरू प्रयोग गर्नुभएको छैन, कन्डम, पिल्स, चक्की लगायत केही खानु भएको छैन। उहाँको योनिको अग्रभाग राम्रै भए पनि योनिको केही अलिकति भित्र केही छाला पिल्सिएको, घोटिएको र केही मासुका मांसपेशीहरू खुम्चिएका पनि छन् भने उहाँको योनिबाट पनि पानी अहिलेसम्म आंशिक रूपमा भए पनि कालान्तरमा पर्याप्त आउने खालको योनि रहेको छ भने योनिको दाहिनेपट्टिको कोसामा एउटा टिक्क कोठी पनि रहेको छ। यो कोठीले उत्तेजनामा धेरै सहयोग पुग्छ भने हाम्रो जमुनाजी,
गाइस, तपाईँहरूलाई म देखाइदिइरहेको छु।
हेलो जमुना म्याडम,
चेप्टी बोलेर।
हजुर हजुर, भन्नु न।
तपाईँले हस्तमैथुन गर्दाखेरि योनिभित्र औँला प्रवेश गराउँदाखेरि कुन खालको आवाज निकाल्नुहुन्थ्यो र निकाल्नुहुन्छ? कृपया एकपटक।
म त सबै प्रकारको आवाज निकाल्छु भए जतिका।
मतलब तपाईँले एकदमै उत्तेजना हुँदाखेरि अझ रमाइलो मजा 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 भित्र लच्याक लच्याक तपाईँको त योनिको माथिल्लो भाग टिसी जिप्री पनि घोटेको छ, योनि पनि घोटेको छ, पाठेघरको टुप्पोसम्मै छोएको छ लिङ्गले। हो त्यो बेलामा 180को स्पिडमा लिङ्ग रन्किँदाखेरि तपाईँ कुन खालको आवाज निकाल्नुहुन्थ्यो? एकपटक
136को आवाज निकाल्छ कि।
एकपटक एकपटक कृपया एकपटक रसिलो आवाज।
तपाईँले निकाल्नु न, मैले निकालेर तपाईँ निकाल्ने एउटै हो कि? मैले भन्दा तपाईँले निकाल्ने हो कि अरे? मैले निकालेर त मैले
सामान्यतया पुरुष मित्रहरूले यौन सम्पर्क गर्दाखेरि जो डगी गरेको छ भने यो हातको बिचबाट औँला छिराएर, हातहरू छिराएर स्तन पक्ड्ने गर्छ, स्तन पक्रेर पछाडिपट्टि रन्किने गर्छ र अन्त्यमा शुक्रकिट झार्ने अवस्थामा के छोरा मान्छेले यौन सम्पर्क गर्दाखेरि पुरुष मित्रहरूले औस बेबी, औस बेबी, मजा भयो बेबी भनेर चाकमा पटक पटक हिर्काउँदै गर्नुहुन्छ पुरुष मित्रहरूले भने महिलाहरूले कुन खालको आवाज निकाल्नुहुन्छ जो यसमा हामी केही अझ अलिक प्रभावकारी हामी ऊ पनि दिन्छौँ। त्यसको लागि रसिलो आवाज निकाल्नका लागि हाम्रो जमुनाजीलाई दिइन्छ पालो। कुन खालको आवाज निकाल्नु? तपाईँको योनि एकदमै भिजेको छ, योनिले एकदमै लिङ्गको आवश्यकता छ, तपाईँले लिङ्ग पनि पाउनुभयो र त्यो लिङ्गले बिस्तारै तपाईँको डाँडी अथवा टिसीमा लिङ्गले चलाइदियो, पानी छलछल्ती आयो, अब लिङ्ग प्रवेश हुन मात्र बाँकी छ योनिमा र प्रवेश पनि भयो, तपाईँले कुन खालको आवाज निकाल्नुहुन्छ? कृपया रसिलो आवाज। जमुनाजी,
मेरो त आवाजै निस्किन्न भाइ त्यस्तो टाइममा त।
आवाज निस्किन्न भनेपछि तपाईँको यौन सम्पर्क गर्नुभन्दा हस्तमैथुनमा आवाज आउँछ तपाईँको, मतलब हातले खेलाउँदाखेरि आवाज आउँछ।
दुइटै गर्दा आवाज आउँदैन, शान्तसँग हुन्छ। अरूले यताउति सुन्छन् कि भनेर बिचमा आनन्दले आवाजै निस्किन्न के।
सामान्यतया के चाहिँ यो पनि एउटा समस्या हो, यो पनि एउटा रोग हो है, यो पनि समस्या हो, यसको समाधानमा बताउँछु। सामान्यतया हाम्रो जमुनाजी जस्ता व्यथा हुने महिलाहरूको लागि एउटा जानकारी, तपाईँहरूलाई यौन सम्पर्क गर्दाखेरि पनि आवाज निस्किँदैन भने र स्तनको मार्दाखेरि पनि आवाज आउँदैन भने कृपया तपाईँहरूलाई चाकमा हिर्काउनु पर्ने हुन्छ। चाकमा पड्याङ पड्याङ हिर्काएर लिङ्ग योनिमा प्रवेश गरेर चाकमा हिर्काएर कपालमा तान्नुपर्ने हुन्छ।
चाकमा हिर्काउँदै कपाल तान्दै त्यो यौन सम्पर्क गर्नुपर्ने हुन्छ। र पनि कराएन भने जो डगी राखेर, यो डगी राखेर अलिकति तल पुरुष मान्छे तल निहुरेर यो टिसीबाट तान्नुपर्छ, टिसी चिमाट्नुपर्ने हुन्छ। त्यो योनि लाटो भएको हुन्छ कहिलेकाहीँ। महिला मित्रहरूको योनि धेरै लेउ अथवा हस्तमैथुन गर्दाखेरि नपखालेर अथवा यौन सम्पर्क गर्दाखेरि भित्रै शुक्रकिट झारेर त्यो बाक्लो भएर लेउ लागेर योनिको छाला मरेको हुन्छ है। त्यो अवस्थामा यदि महिला मित्रहरूसँग यौन सम्पर्क गर्दाखेरि आया आथा दुख्यो बेबी औच बेबी पनि जस्तो आवाज आएन भने डगी राख्ने यो अवस्थामा र लिङ्गलाई एकदम उत्तेजित लिङ्ग पारेर योनिमा प्रवेश गरिराख्ने योनिभित्र। त्यसपछि यो चाकमा पडाङ पडाङ चाकमा हिर्काउने अनि कपाल तान्ने। र पनि आवाज आएन भने निहुरिने, खुट्टा थोरै फार्ने, निहुरेर त्यो माथि त्यो जिब्री अथवा टिसीलाई सफा हातले चिरिक चिरिक बटारिदिने, तान्ने र स्तनको मुन्टा बटार्ने। र पनि आवाज आएन भने कृपया हस्तमैथुनतिर लाग्दा हुन्छ।
डाक्टर।